पल शाहको फ्यानको लागि अत्यन्त खुसीको खबर, आँखैले बोलन बोलको गीत अब पल शाहले सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यो गीत कस्तो बन्यो होला भन्ने आम दर्शकमा अर्को कौतूहलता पनि रहेको छ। गीत भने पल शाहले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गर्ने तयारी गरिरहेको छ। आँखैले बोल गीतमा भने पल शाह र पछिल्लो समय निकै रुचाएका अञ्जना मगर अर्थात् अञ्जना पुन मगरले अभिनय गरेको छ। उसो त पल शाहले यो चोटि पनि आफ्नै युट्युब च्यानलबाट पूर्णत फेरि अञ्जना पुन मगरलाई सहकार्य गराएर म्युजिक भिडियो बजारमा ल्याउने तयारी गरिरहेको छ। यो गीतमा निकै सुमधुर आवाज र धेरै दर्शकलाई मन जितिसकेका सागर आले र गरिमा आलेले स्वर दिएका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। आँखैले बोलन बोलको गीत बजारमा आउने अन्तिम तयारी भइरहेको छ। यो गीतमा हामीले पल शाह र अञ्जना पुन मगरलाई देख्न पाउने भएका छौँ भने यी जोडीले फेरि पनि दर्शकलाई नचाउने हँसाउने सँगसँगै विभिन्न विधामा दर्शकको मन जितिरहेको छ। अहिले पनि यो गीतमा लभ स्टोरी जनरामा बनाइएको छ र लभ स्टोरी भित्रको कथा र कहानीलाई चलचित्र भन्दा फरक ढङ्गबाट म्युजिक भिडियोमा तयार पारेको छ। रामजी लामिछानेले यो गीतलाई निर्देशन गरेका थिए भने अब गीतले दर्शकको मन जित्ने ठूलो आश गरिएको छ। उसो त हिजो मात्र एउटा गीत रिलिज भएको छ भने पल शाहको झन्डै यति बेला हेर्ने हो भने बजारमा हप्तामा 3 देखि 4 वटासम्म म्युजिक भिडियो आउने गरेको छ। उनी यति व्यस्तता बढाइरहेका छन् म्युजिक भिडियोमा कि अब उनको अन्तर्राष्ट्रियमा पनि अहिले कार्यक्रम हुन लागिरहेको छ। उनी कतार जाँदैछ भने अहिले अब चाँडै नै दर्शकमा फेरि नयाँ चलचित्रमा पनि काम गरिरहेको छ। मोहर सँगसँगै म्युजिक भिडियोमा निकै व्यस्त रहेका अभिनेता पल शाह र अञ्जना पुनको फेरि चलचित्र पनि आउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यानी माया म्युजिक भिडियो सँगसँगै अब चलचित्र पनि बन्ने भएको छ। यसमा पनि उनले पल शाहलाई सहकार्य र साथ दिनको लागि अञ्जना पुन मगर नै आउने भएको छ। यो सँगसँगै अब आँखैले बोलन बोलको गीतको पर्खाइमा बस्नुभएका धेरै दर्शकको लागि फेरि पनि यी जोडी एकसाथ बजारमा आउन लागेको हो। रामजी लामिछानेको निर्देशनमा बन्न लागेको यो म्युजिक भिडियो पल शाहले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गर्ने पक्का भएको छ। आँखैले बोलन बोलको गीतको पर्खाइमा बस्नुभएका धेरै दर्शकको लागि निकै खुसीको खबर हो। यो सँगसँगै पल शाहको फ्यानको लागि भने हामीले नयाँ नयाँ जानकारी दिँदैछौँ। पछिल्लो समयका व्यस्त बावजुद पनि उनले नयाँ म्युजिक भिडियोमा आफ्नो छुट्टै छत्रछाया बनाइरहेका छन् भने डान्सिङ विधामा अब्बल देखेका पल शाह पूर्णत फेरि यसमा फरक लुक्समा देखिएको छ। विशेष गरी चौधरी ड्रेसमा देखेका पल शाहले आँखैले बोलन बोलको गीत बजारमा ल्याउन लागेको छ। यो गीतको धेरै सिन भने तराईबाट प्रस्तुत हुने भएको छ। तराई भेगमा यो चलचित्र जस्तै अब म्युजिक भिडियोले पनि दर्शकको मन जित्ने ठूलो आश गरिएको छ। फरक ढङ्ग र फरक शैली र दर्शकमाझ कथावस्तु बोकेर अब सकारात्मक ढङ्गबाट पल शाहले दर्शकको हिजोको दिनमा जसरी मन जितिरहेका थिए यसमा पनि मन जित्ने देखिएको छ। तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनुहोला। आँखैले बोलन बोलको गीतको पर्खाइमा हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि अञ्जना पुन मगर अर्थात् अञ्जना मगर र पल शाहको जोडी तपाईँलाई मनपर्छ भने त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँलाई नयाँ जानकारी हामी दिनेछौँ। किनकि पल शाहले लामो समयदेखि आफ्नो म्युजिक भिडियो आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेका थिएनन्। अब फेरि पूर्णत उनले आफ्नै युट्युब च्यानलबाट यो आँखैले बोलन बोलको गीत पर्खाइमा बस्नुभएका दर्शकलाई भने आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गराएर नयाँ ट्विस्ट दिने भएको छ। सागर आले र गरिमा आलेको यो गीतमा स्वर रहेको छ भने गीत कस्तो बन्यो होला भन्ने धेरै दर्शकमा कौतूहलता पनि हुन सक्छ। हामी गीतको बारे पनि एक दुई दिनमा फेरि नयाँ जानकारी दिनेछौँ र तपाईँलाई केही क्लिप्स दिनेछौँ। यति बेला मायालुको डाँडैमा जस्ता विभिन्न बोलको गीतको पर्खाइमा बस्नुभएका दर्शकको लागि पल शाहले एकपछि अर्को म्युजिक भिडियो ल्याएर नचाइरहेका छन्, झुमाइरहेका छन् भने लभ स्टोरी जनरामा तयार पारेको नयाँ म्युजिक भिडियो आँखैले बोल भने निकै फरक ढङ्गबाट प्रस्तुत गर्न लागेको निर्माण टिमको दाबी रहेको छ। नायक पल शाहको फ्यान हुनुहुन्छ र पछिल्लो समय उनको नयाँ म्युजिक भिडियोको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि आँखैले बोल न बोलको गीतको नयाँ अपडेट र हामी केही दिनमा उक्त गीतको अर्को पोस्टर सहित र नयाँ ट्विस्ट सहित फेरि आउनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। पल शाहको फ्यान हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र एक कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको एक सेयर हाम्रो लागि हौसला हुनेछ।